नमस्कार, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ र आजको यो भिडियोमा चाहिँ मैले कक्षा 11 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाबाट एउटा फाइनल इक्जाममा सोधेको क्वेसन पेपरलाई लिएर आएको छु। र अब हरेक स्थानीय तहमा हेर्ने हो भने यो क्वेसन पेपर फरक फरक हुन्छ, तर मोडेल चाहिँ इक्जाममा कस्तो क्वेसन आएको थियो भन्ने कुरा जानकारी हुन्छ र यस्तै खाले क्वेसनहरू हजुरले प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसैले सामाजिकको यो बोर्ड इक्जामको पेपर भएको कारणले गर्दा हजुरले हेर्नुहोस्, यो चाहिँ ब्याच चाहिँ 2081 र बोर्ड इक्जाम 2082 मा चाहिँ इक्जाम भएको थियो। यो क्वेसन पेपर चाहिँ म यहाँ प्रस्तुत गर्न जाँदैछु र हामीलाई क्रमैसँग 11 मार्क्सका चाहिँ 11वटा क्वेसन एक एक मार्क्स गरेर 11 नम्बरको एक नम्बर नै भइहाल्यो। अब यसमा सामाजिक अध्ययन मेन नै भइहाल्यो अनि क्रमैसँग अब इमेल अनि तनाव, यहाँ अन्तर्व्यक्तित्व सिप, यो लगभग धेरै कुराहरू आफै नै मिलाएर लेख्ने, अन्तिमतर्फ त झन् सजिलो, जस्तो नेपालको अर्थतन्त्रको आधार अनि ध्यानका दुईवटा फाइदा, यस्ता कुराहरू हजुरले गरिहाल्नुहुन्छ। यो सामाजिकमा लगभग धेरै क्वेसन आफैले नै मिलाएर लेख्ने खाले हुन्छन्, तर हाम्रो कन्सेप्ट क्वेसनले के भनेको छ त्यो आधारमा चाहिँ हामी अलिकति ध्यान दिनुपर्ने हुन्छ। र जब हामीले क्वेसनलाई अलिकति ध्यान दिएर हेर्छौँ त्यसपछि हामीलाई जस्तोसुकै क्वेसन पनि सजिलो लाग्छ। त्यसको लागि क्वेसन बुझ्नु पर्यो। र अब यहाँ चाहिँ क्वेसन नम्बर 12 जुन समूह ख अन्तर्गत चाहिँ 8वटा क्वेसन 5 नम्बरे हुन्छन् र एउटा क्वेसन बापत 5 नम्बर पाइन्छ। र यसमा चाहिँ 8वटा क्वेसनमा पहिलो क्वेसन हेर्नुहोस् त, यहाँ अरमा पनि सोधिरहेको हुन्छ भन्ने कुरा यहाँबाट पनि थाहा पाउन सकिन्छ। र धेरैलाई यो सामाजिकमा चाहिँ क्वेसन लेख्ने तरिका थाहा नहुन सक्छ, हल्का मैले जानकारी दिइहाल्छु। अब लङ जुन सर्ट क्वेसन भनौँ न, भेरी सर्ट होइन, सर्ट क्वेसन लेख्ने तरिका चाहिँ कस्तो हुन्छ भने सुरुमा क्वेसन के छ त्यसको हल्का परिचय दिनु पर्यो। अब जस्तो डिजिटल एप्लिकेसन भनेको छ नि, डिजिटल एप्लिकेसन भनेका के हो त भनेको मोबाइल तथा विभिन्न विद्युतीय उपकरण को प्रयोग गरेर चाहिँ सञ्चालन हुने, अब त्यसमा पनि इन्टरनेटको माध्यमबाट सञ्चालन हुने चाहिँ सफ्टवेयरहरू भनेर बुझ्नु पर्यो ती एप्लिकेसन। अब त्यसले समयको श्रमको बचत भएको छ। अब यसलाई चाहिँ कसरी बुझ्नु पर्यो भने हाम्रो यो ब्याङ्किङसँग सम्बन्धित क्वेसन त्यता रिलेटेड भएर आएको छ, त्यहाँ चाहिँ हामीले के गर्नु पर्यो भने कसरी लिङ्क गर्न सकियो, हल्का परिचय दियो, त्यसपछि त्यही व्याख्यामा थोरै कुराहरू समय श्रमको कसरी बचत हुन्छ भने अब जस्तो कि ब्याङ्कमा एटिएमको प्रयोग गरियो अथवा मोबाइल ब्याङ्किङको प्रयोग गरियो भने लाइनमा बसिरहनु परेन, यता छिटो पनि भयो, सुरक्षित पनि भयो। एटिएम जुन मोबाइल ब्याङ्किङले कारोबार गर्नको लागि एकदमै सजिलो बनायो। उदाहरण हो, यसरी उदाहरण दिने। अनि 3-4वटा पोइन्टहरू जस्तो 5 नम्बरमा 5वटा पोइन्टहरू टक्क हल्का परिचय दिइसकेपछि लेख्ने अनि अन्तिममा निष्कर्ष लेखियो भने 5 नम्बरमा 100% 4 मार्क्स त आइहाल्छ, तर हाम्रो कन्टेन्ट चाहिँ राम्रो हुनुपर्ने हुन्छ। र त्यसैले हरेकको तरिका यही हो। र अब हजुरलाई याद छ ठ्याक्कै 4वटा पोइन्ट इम्पोर्टेन्ट पोइन्ट याद छ भने थोरै परिचय दिएर एउटा पोइन्ट लेख्ने अनि त्यसको साइडमा चाहिँ व्याख्या गर्ने, त्यो तरिकाबाट पनि लेख्न सकिन्छ। र सुरुको मैले भनेको तरिका नै बेस्ट हुन्छ जहाँसम्म। र अब अर्को कुरा हुन्छ जस्तो कि एक पेज लेख्नुपर्छ है त, जुन 5 नम्बरको क्वेसनलाई एक पेज लेख्ने हो भने अर्को छ 8 नम्बरको क्वेसन, 3वटा क्वेसन आउँछ। र यसमा माथितिर चाहिँ 19 को पनि ओआमा आएको छ, अरमा आएको छ भने यता पनि हाम्रो 21 नम्बरमा पनि अरमा क्वेसन आएको छ। अब नेपालमा बहुसांस्कृतिक र सामाजिक एकता बीचको अन्तर सम्बन्धको समीक्षा। अब यो हामीले पढेको कुरा धेरै आउँदैन भनिन्छ नि, जस्तो यो कुरा त आफै लेख्न सक्ने कुरा छ नि त। अनि मितव्ययी जीवनशैली, अनि यसले व्यवहारिक अभ्यास गर्नुभएको छ या छैन, अनि 8वटा चाहिँ व्यवहारिक अभ्यास। अब यसमा चाहिँ के छ भने 8वटा क्वेसन 8वटा मात्र लेखेर हिँड्ने नै काम हुन्छ, त्यसैले यस्तो क्वेसनमा त्यसरी लेख्ने होइन। अब लङ क्वेसन पनि कसरी लेख्ने भने लङ क्वेसन पनि लेख्ने तरिका त्यही हो। सुरुमा आधा पेज जति है त, आधा पेज जति परिचय लेख्ने। सुरुमा मेन फर्स्ट र सेकेन्ड जुन लाइन हुन्छ नि लाइनको कन्टेन्ट चाहिँ अलिकति ठ्याक्कै विषयवस्तुमा केन्द्रित हुनु पर्यो। जस्तो सामाजिक अध्ययन, सामाजिक शिक्षा ले चाहिँ यसरी समाज परिवर्तनलाई सत्य र न्यायको पक्षमा आवाज उठाउने कामलाई सहयोग गर्न भनेर यस्तै मेन मेन कुराहरू लेखिहाल्ने। अनि बिच बिचमा त अब त्यही कुरालाई घुमाई घुमाई एउटा दुईवटा उदाहरण दिएर लेख्न सकिन्छ। अनि आधा पेज भइसकेपछि क्वेसन के छ, जस्तो फर्स्टमा अन्तर सम्बन्ध भनेको छ भने अन्तर सम्बन्धको पार्टलाई ठ्याक्कै अर्को पेजमा लेख्ने कि दुई पेजसम्म लेख्नु पर्यो। दुई पेजमा दोस्रो पार्ट मेन क्वेसनको एन्सर चाहिँ हामीले सेकेन्ड पेजमा बल्ल लेख्न पर्ने कि त्यो ठ्याक्कै अन्तर सम्बन्ध भनेर अर्को पेजबाट सुरु गर्ने, अगाडि चाहिँ यत्तिकै यसको फरक यताउता गरेर हामीले चाहिँ क्वेसन मिलाउने हो, किनभने लामो एन्सर लेख्नु पर्ने हुन्छ। त्यसैले हामीलाई धेरै कन्टेन्टको आवश्यक पर्छ। घुमाई घुमाई एउटै कुरालाई घुमाएर धेरै आधा पेज बनाउन सक्नुपर्छ। यति गरिसकेपछि हुन्छ। र यो चाहिँ दुई पेज कम्तीमा, बढीमा दुई पेज, दुई पेजभन्दा बढी लेख्न पर्दैन। अब टाइम पुगेन भने 1.5 पेजसम्ममा टुङ्ग्याउँदा हुन्छ भनेर यो सबै कुराहरू प्रस्तुत गरेँ। र केही कुनै कुनै क्वेसन गाह्रो लागेको छ भने कमेन्ट गर्नुहोला, मैले चाहिँ त्यसको सोलुसन ल्याउने कोसिस गर्छु है त। र यस्तै प्रकारका भिडियोहरू नियमित रूपमा मैले ल्याइरहन्छु, त्यसैले यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। के कस्तो भिडियो भयो कमेन्ट गर्नुहोला र एउटा लाइक गर्न भने नभुल्नुहोला है त। हस् त।